सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
2075 सालको निर्मला पन्त बलात्कार पछाडिको हत्या घटनाको सन्दर्भमा पत्रकार खेम भण्डारी भर्खर पक्राउ परे, के भन्नुहुन्छ?
अब के भनी, त्यो जब घटना घट्यो, घटनाको लगत्तै घटनालाई प्रभावित गर्ने किसिमका भ्रामक समाचारहरू त्यो बेलामा धेरै आए हैन। अब त्यो भ्रामक समाचारको पृष्ठभूमि खोतल्दा टाइम लाग्छ हैन। भ्रामक समाचारको खेती चाहिँ नि भयङ्कर भयो भन्ने कुरा त्यसबेला अनुसन्धान गर्ने टिमले पनि त्यो कुरा चाहिँ नि गरेको सुनिन्थ्यो हामीले हैन। रियल हुनुभन्दा बढी चाहिँ नि समाचारहरू बाहिर आए, त्यसकै कारणले गर्दा उहाँमाथि मुद्दा पनि पर्यो हैन। भ्रामक समाचार निकाल्ने क्रममा एकजना व्यक्ति माथि प्रशस्त गाली गलौज र आरोपहरू लगाउने काम उहाँले गर्नुभयो। त्यसले गर्दा उहाँले जिल्ला अदालतमा कञ्चनपुरमा मुद्दा हाल्नु भएको रहेछ हैन। मुद्दा हालेकै सिलसिलामा त्यो मुद्दा निर्णय पनि भयो। पछि के अरे पीडित भनिएकाले निवेदनमाथि के अरे फैसलामाथि चित्त नबुझाएर पुनरावेदन अदालत त्यो बेलाको गए हैन। गएपछि पुनरावेदन अदालतले हालै हैन, अहिले त उच्च अदालत हैन, निर्णय चाहिँ नि भएको छ, जिल्लाको सजाय नै कायम गर्ने, तर केही दिन थप सजाय र केही जरिवाना थप गरेर निर्णय भयो र त्यसैको सिलसिलामा हिजोबाट उहाँ कारागार जानुभएको छ। जे होस्, त्यो बेलामा निर्मलाको पन्तको बलात्कार र हत्या भएको पनि 8 वर्ष जति भयो क्यारे हैन। आजको मितिसम्म पनि अनुसन्धान को अवस्था अनुत्तरित त म भन्दिनँ, अनुसन्धानले गति चाहिँ लिन सकेको छैन हो। विभिन्न परिस्थिति पनि कारक रहे त्यो बेला हैन। अनुसन्धान बिथोलियो, अनुसन्धानले ट्र्याक राम्ररी समाउन सकेन हैन। सम्बन्धित व्यक्तिहरूबाट जो जोबाट त्यो मुद्दामा सहयोगको अपेक्षा गरिएको थियो, प्रहरीले पनि अपेक्षा गरेको थियो, त्यहाँबाट पनि कुनै किसिमको सहयोग चाहिँ हुन सकेन र प्रहरीले आफैले पनि निष्पक्ष तवरबाट अनुसन्धान गर्ने क्रममा विभिन्न बाधा व्यवधानहरू सिर्जित गरिए हैन। अब डेलिबरेटली जस्तो लाग्ने आन्दोलन पनि गरियो, जानी जानी के आन्दोलन हैन, प्रहरीलाई दुखै दिनको लागि। किनभने मैले तपाईँलाई अघि भनेको थिएँ, पृष्ठभूमि जे होला, एसपी साहबको तत्कालीन एसपी साहब, हाल त भूपू एसएसपी हो उहाँ, तत्कालीन एसपी साहब र त्यो पत्रकारको बिचमा पहिलेदेखि नै निर्मलाको हत्याकाण्डभन्दा पहिलेदेखि नै केही मुद्दा मामिलाको सवालमा मैले सुन्छु उहाँहरूको बिचमा मनमुटाव थियो रे। उनी धेरै मुद्दा मामिला बोकेर हिँड्ने अलि रकमी खालका थिए रे भन्ने सुन्छु है। म चिन्दिनँ पत्रकार, म चिन्दिनँ फेरि उहाँलाई।
पत्रकार कि एसपी?
धेरै व्यक्तिहरूले उहाँको निका टिका टिप्पणी गरेको पनि सुन्छु म, हो कि होइन मलाई थाहा छैन, तर मैले समाचारमा आएको कुरा हेरेर मात्र मैले तपाईँसँग बोलिरहेको छु। त्यसले गर्दा पृष्ठभूमिमा उहाँहरूको राम्रो सम्बन्ध पनि थिएन हैन। मुद्दा मामिलाको दर्ता को विषयलाई लिएर सहयोग प्रहरीले गरेन भन्ने विषयलाई लिए त्यस बेलादेखि नै उहाँको विरुद्ध प्रचारबाजी, नाराबाजी, विभिन्न समाचारबाजीहरू भएका थिए भन्ने कुरा मैले पनि सुनेका थिएँ र हिजो अलिकति त्यसलाई चाहिँ नि एसपी साहबले पनि पुष्टि गरिदिनु भयो। हिजोको उसमा आएको थियो नि के न्युज 24मा होइन, हिजो न्युजमा आएको थियो होइन दिल्ली साहबको बारेमा।
एसपी डिल्लीराज विष्टले।
त्यसले गर्दा त्यही कारणहरू पनि छन्, धेरै कारणहरू छन्।
अब फेरि स्वयं डिल्लीराज पन्त पनि, डिल्लीराज विष्ट पनि, उनी स्वयं पनि जिल्ला प्रहरीको कमान्ड सम्हाल्न नसक्ने अयोग्य र स्वयं पनि मुद्दा मिलाउन खोज्ने अलि सिपालु भन्ने कोणबाट पनि प्रतिक्रियाहरू आएका छन्। के भन्नुहुन्छ?
अब म त हेर्नु, एउटा यो के हुन्छ भने त्यस्तो कुरा थाहा पाउनको लागि प्रत्यक्ष रूपले आफ्नो कमान्डमा बसेको हुनुपर्छ। जस्तो मसँग धेरै अफसरहरू बस्नु भएको छ विगतमा, आजको मितिसम्म पनि धेरै कोही क्षेत्रीय कमान्डमा बस्नुभयो हिजोका दिनमा, कोही जिल्ला कमान्डमा, आजको मितिमा पनि धेरै जिल्ला कमान्डमा हुनुहुन्छ, धेरैजना महत्त्वपूर्ण की पोजिसनमा पनि हुनुहुन्छ मेरो कमान्डमा बसे। उहाँहरूको बारेमा म ढुक्कसँग बोल्न सक्छु को कस्तो भन्ने कुरा। तर दिल्ली राजजीको सम्बन्धमा होइन, मसँग नबसेको हुँदा छोटो समय त हामी उहाँ बस्यौँ, उहाँ चाहिँ नि गढमा हुनुहुन्थ्यो, महेन्द्रनगर गढ जस्तो लाग्छ है मलाई। म चाहिँ नि तपाईँको जिल्ला प्रहरी कार्यालयमा थिएँ होइन, कैलालीमै थिएँ म थिएँ, बसियो। तर त्यही हो, उहाँको तपाईँले भने जस्तो कमान्डको कुरा गर्नुभयो होइन, मुद्दा मामिलामा खप्पिस भन्नुभयो, त्यो कुरादेखि म त्यति वाकिफ चाहिँ नि छैन, जानकार पनि छैन होइन। अब हेडक्वार्टरले जिम्मेवारी दिएको त्यहाँको होइन, एसपीकै कमान्ड सम्हाल्ने गरेर दिएको उहाँलाई जिम्मेवारी
उहाँलाई त्यहाँ उहाँ जाँदाखेरि पनि ठुलै लडाइँ जितेर जानुभएको रहेछ।
जस्तो
जस्तो उहाँलाई पठाउने नपठाउने भन्ने सन्दर्भमा ठुलै डिबेट चलेको रहेछ त्यहाँ।
होला।
उहाँ आफैले स्वीकारेको कुरा।
ए हो, आफैले स्वीकार्नु
स्टे अर्डर पनि हुन्छ सर सरुवाको? के हुन्छ?
स्टे अर्डर होइन। सरुवा त तपाईँको कोही व्यक्तिलाई हेडक्वार्टरले खटायो होइन, तत्काल हेडक्वार्टरको नोटिसमा केही कुरा आयो खटेर जानेको विरुद्धमा, वा गृह मन्त्रालयले पनि कैफियत गर्यो भने त्यस्तो बेलामा सरुवा रोकिन्छ, रोकिन्छ किन नरोकिन्छ?
रोकिन्छ। त्यसरी जानुभएको रहेछ
खोइ मलाई त त्यो कुरा जानकारी भएन, तर पनि हेर्दाखेरि त मलाई पनि उहाँको बारेमा डिटेल त्यस्तो त लाग्दैन। अब कि उहाँको साथीहरू चाहिँ नि अब सर्भिसको क्रममा माथि गएको पनि देखियो। अब उहाँ त अहिले रिटायर, धेरै माथि, तर उहाँ त अहिले रिटायर हुनुभयो होइन।
उहाँभन्दा माथि।
उहाँको
भनेपछि उहाँ अलिक कारबाहीमा पर्दै पर्दै रहेको पनि त हुनसक्ने, त्यो पनि त बोर्डबाट हेर्न सकियो।
हुन्छ होइन, कोही पनि प्रहरी अधिकृतहरू धेरै माथि जान सक्नु भएन भने एउटा कारण त्यो पनि हुन्छ है। धेरै कारणमध्ये एउटा कारण चाहिँ नि कारवाही धेरै पटक भएको पनि हुनसक्छ उहाँको हकमा। मलाई त्यति डिटेल चाहिँ नि मलाई थाहा छैन।
अब सर ठ्याक्कै अब हामी पोइन्टबाट सुरु गरौँ न। पत्रकार त्यो मुद्दालाई उद्वेलित गर्न खोज्ने पत्रकार त पक्राउ परे, त्यो मुद्दालाई असफलतापूर्वक ट्रिट गरेका कारणले गर्दा यो अवस्था ल्याउने प्रहरीहरू चाहिँ कहिले पक्राउ पर्ने, कहिले जेल जाने? जस्तो घटनास्थललाई क्राइम सिन जुन सुरक्षा दिनुपर्ने थियो प्रहरीले त्यो गरेन। प्रहरीले नआएका कुराहरू, प्रहरीले त्यो शरीरमा लागेको माटोमा पनि कहीँ कतै अन्य ठाउँबाट आएको माटोको संसर्ग छ कि छैन या घटनास्थल र त्यो माटोको फरक छ कि छैन त्यो पनि प्राविधिक परीक्षण गर्नुपर्ने थियो। तर त्यो शरीर खुइ खुइ पखालेर उनीहरूले घटनास्थल मुचुल्काहरू बनाउन थाले। त्यो एसपीकै अभिव्यक्ति है। यावत कुराहरू जो छन्, अझ भनौँ तपाईँको डिएनए परीक्षणमा पनि जे जति कुराहरू त्यो डिएनएबाट खोज्नुपर्ने थियो गोल मोटोल रूपमा डिएनए परीक्षण गरियो, त्यसले कुनै पनि अनुसन्धानलाई सघाउने स्थिति छैन विज्ञहरूको भनाइ।
यो तपाईँले जति कुरो भन्नुभयो नि यो एसपी साहबले नै बोलेको,
डिएनए बाहेक अरू एसपी साहबले बोले।
उहाँले नै भन्नाले जसरी प्रमाण लिफ्ट गर्नुपर्छ त्यसरी गरिएन भन्नुभयो,
उहाँले क्राइम सिन जुन सेक्युरिटीको लागि उ गरिन्छ नि त्यो नलगाएको उहाँले स्वीकार्नु भएको छ, उहाँले स्वीकार्नु भएको छ।
गरिन्छ। ए हो हो हो,
त्यो शरीरको माटो पनि उहाँले नै पखालेको, किन पखालेको भन्दा माटो पखालेपछि शरीरको अङ्गहरू हेर्न मिल्छ त भन्नुभयो, तर त्यो माटोको स्याम्पल जुन सुरक्षित रूपमा राख्नुपर्ने हुन सक्थ्यो नि त्यो चाहिँ उहाँले राख्नु भएन, उहाँले भनेको कुरा।
यो कुरा मैले डे वानदेखि नै बोलेको यही हो। 8 वर्ष अगाडिदेखि तपाईँहरूको त्यो बेलामा युट्युब यो अनलाइन कम थियो होइन, त्यो बेलामा टेलिभिजनले नै समाचारहरू कभर गर्थ्यो ज्यादा ज्यादा, अलिअलि त थियो नि होइन। त्यो बेलामा मैले म्याक्सिमम् टेलिभिजनहरूमा बोलेको छु डे वानदेखि निर्मला हत्या र बलात्कारको प्रकरणमा है, मैले डे वानदेखि बोलिरहेको छु। यसमा मैले यो पनि बोलेको छु जुन कुरो अहिले तपाईँले भन्नुभयो एसपी साहबले बोल्नु भएको छ भनेर, प्रशस्त गल्तीहरू भए प्रारम्भिक चरणमै, घटनास्थललाई नियन्त्रणमा लिने चरणदेखि नै गल्ती भए। पहिलो कुरो त म तपाईँलाई अब केही बुँदाहरू म भन्न चाहन्छु। पहिलो कुरा, यो सबै न्युजमा आएको, पीडितका अभिभावकले बोलेको र अन्य अघि तपाईँले भन्नु विज्ञ सिज्ञ अब को को छन् नि उनीहरूले जानकारहरूले गरेको टिप्पणीको आधारमा बोलिरहेको छु। यो मेरो व्यक्तिगत केही पनि होइन। पहिलो कुरो, घटनाको निर्मला पन्त आफ्नो बम दिदीबहिनी साथीका, बम दिदीबहिनी मध्ये पनि बहिनी चाहिँ नि निर्मलाको साथी रहेछ होइन, दिदी चाहिँ नि बबिता हुन् क्यारे, कान्छी मलाई नाम थाहा भएन, उनीको साथी रहेछन्, पढ्न होमवर्क गर्न जान्छु भनेर गएरहेछन्। त्यो रातिदेखि घर फर्किनन्। त्यसपछि अभिभावकमा चिन्ता सुरु भयो। अभिभावकले प्रहरीमा खोज तलासको लागि निवेदन गर्न जाँदा प्रहरीले तत्काल इमिडिएटली रेस्पोन्स गरेन भन्ने कुरा आयो। एटलिस्ट रेस्पोन्स गरिदिएको भए पीडितको आमाले, खास गरेर आमाले आजको दिनसम्म पनि त्यो कुरो बोल्नुहुन्छ कि मेरो छोरीको घटनाको बारेमा प्रहरीले तदारुकता देखाएन, इन्स्टेन्ट रेस्पोन्स गरेन।
भन्छ प्रहरी के बिकेको थियो या अयोग्य थियो?
म भन्दैछु
त्यसको जवाफ त दिनु पर्यो होला नि।
प्रहरी बिकेको हो भने समाचार आउनु पर्थ्यो, कोसँग कतिमा बिक्यो आजको दिनसम्म पनि समाचार छैन। छ र?
कि खेम भण्डारीले ल्याएको कुरा सत्य हो
म तपाईँलाई भन्छु, यदि त्यो दिन प्रहरी परिचालन भएको भए सम्भवतः डेड बडी फेला पर्थ्यो कि कुन्नी? फेला परेको भए
या अझ बढी प्रमाणसहित फेला पर्थ्यो कि?
हो, फेला परेको भए, यो सबै अनुमानको विषय हो है। फेला परेको भए पानी त राति पर्यो क्यारे होइन, राति पर्यो जस्तो लाग्छ।
हो।
पानी पर्नुभन्दा अगाडि नै डेड बडी रिकभरी गरेर घटनास्थलको मुचुल्का उठाएर सबुत प्रमाणहरू नपखालिएको अवस्थामा लिफ्ट गर्न प्रहरीले सक्थ्यो कि? त्यो अवस्था रहेन। पानी पर्यो, त्यसै पनि पानीले धेरै हैन शरीरमा भएका,
र पीडित आएर प्रहरी कार्यालयमा हार गुहार र सहयोगको याचना गर्दा काम नगर्नुको अर्थ कि त्यो प्रहरी प्रहरी होइन कि त्यो प्रहरी बिकेको भन्न सकिन्न।
मैले के भने प्रहरीले व्यावसायिकता देखाएन भन्ने कुरा त मैले आज होइन 8 वर्ष अगाडि डे वानदेखि नै बोलिरहेको छु म।
गैर व्यावसायिक प्रहरी प्रहरी हो त त्यसो भए?
हुनै सक्दैन नि। त्यो घटनाले गर्दा प्रहरीको इमेजमाथि क्षति पुर्याएको होइन कि प्रहरी त्यस्तै छ र? छैन नि, छैन नि।
त्यत्रो अयोग्यताको सिँढी चढेका ती प्रहरी एसपी तत्कालीन तिनी कसरी बढुवा भएर एसएसपी भए त?
ठोकुवाका साथ त्यो हेडक्वार्टरलाई नै सोध्नुपर्छ, त्यो अभिलेखमा होला नि त।
प्रश्न त नागरिकले गर्छ नि त।
हो, गर्छन् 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 हो।
यत्रो घटनामा अयोग्यताको प्रमाण पेश गरे उनले।
म केही कुराहरू मैले एउटा मात्रै तपाईँलाई बुँदा भने, दोस्रो बुँदा जिम्मेवार प्रहरी अधिकृतले घटनास्थललाई ह्यान्डल गर्नु पर्थ्यो हो। को जानुभएको थियो?
डिएसपी
डिएसपी जानुभएको थियो, ज्ञानबहादुर होइन?
सायद के हुन्,
ज्ञानबहादुर साहब हो भने ऊ मेरो कमान्डमा बसिसकेको अफसर हो। को जानुभएको थियो मलाई थाहा छैन, तर त्यहाँ अगाडि झ्वाट्ट हेर्दाखेरि सिनियर ऱ्याङ्कको अफसर मैले देखिनँ है त्यो फोटोमा, दृश्यमा। त्यहाँ महिला प्रहरीले त्यो लुगा यसरी पानीमा चोपलेर होइन झिकेको देखेँ। अन्य अफसरहरू जुनियर लेभलका हुन् कि के हो, म सबैलाई मैले राम्रोसँग हेर्न पाएन। त्यसले गर्दा म यो गएन ऊ गएन भन्न म चाहन्न। तर जुन दृश्य मैले देखेको छु त्यो दृश्य अनुसन्धानको लागि घातक दृश्य हो। त्यो पानीमै भिजेको अवस्थामा लुगा थियो होला, त्यसलाई त्यसरी नै लिफ्ट, त्यसरी नै त्यसलाई सुरक्षित तवरले राख्नु पर्थ्यो, राखिएन। त्यसलाई त्यसरी पानीमा चोपलेर झुन्ड्याउने होइन, यसरी देखाउने होइन। त्यो गल्ती त्यहाँ चाहिँ नि त्यो महिला प्रहरीले जानिनन् कि उनलाई निर्देशन भयो कि है, मलाई प्रत्यक्ष थाहा नहुँदा म कोहीप्रति आरोप लाउन्न, तर पाउँदैन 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 पाउँदैन।
प्रहरीले नजान्न पाउँछ। अपराध अनुसन्धानको पहिलो पाइला राख्ने प्रहरीले गलत पाइला राख्दाखेरि अपराधी उन्मुक्त हुन्छ।
घटनास्थलको लागि पहिलो रेस्पोन्डर भनेकै सोको अफसर हो। अब मलाई सोध्नु सोको अफसर भने के हो?
के हो सर?
सिन अफ क्राइम अफसर, घटनास्थलको एक किसिमको सानोतिनै भए पनि विशेषज्ञ। उसले सोको अफसर भनेको त्योसँग अनुसन्धान सम्बन्धी तपाईँको किट बक्स हुन्छ, किट बक्स त्यो भनेको प्रमाणहरू के के पाइन्छ त्यो सबै लिफ्ट गर्ने उसँग, त्यसमा चाहिँ नि फिङ्गर प्रिन्ट पनि लिफ्ट गर्ने सामग्री हुन्छ, सबै हुन्छ, एउटा किट बक्स नै हुन्छ।
हरेक जिल्ला प्रहरी कार्यालयसँग छ,
त्यो बेला थियो। अहिले त्यसलाई कुन रूपमा
अझ व्यापक र अझ आधुनिक भयो होला।
के छ होला। अब अहिले त अब प्रहरीका स्रोत साधन पनि धेरै बढेका छन् होइन। त्यो बेलामा अब त्यो सोको अफसरले त्यो एरियालाई डोमिनेट गरेको थियो थिएन, उसले आफूले ह्यान्डल गरेको थियो कि थिएन?
थिएन,
यदि थियो भने सोको अफसरले गरे भए त्यो महिलाले किन त्यसरी? किनभने त्यसमा कटकटिएको अवस्थामा पानीले भिजाए पनि नरम अवस्थामा होइन सबै त बग्दैन होला नि, केही तपाईँको वीर्यहरू भनेको रगतहरू भनेको टाटा पनि रहन्छ नि त।
बग्दैन, सम्पूर्ण नबग्ला,
अहिले पनि तपाईँले त्यो रगत लागेको कुनै लुगा छ भने तपाईँको पानीमा भिजेको अवस्था छ भने कहीँ न कहीँ त्यसको केही अंश सम्भवतः त्यो चाहिँ ल्याबको लागि ग्राह्य होला नहोला, ल्याबको लागि उपयोगी होला नहोला, तर ल्याबसम्म चाहिँ नि पुऱ्यायो भन्ने कुरामा अभिभावक र अन्य व्यक्ति पनि त सन्तुष्ट त हुन्थ्यो होला नि त। त्यहाँ पनि त्यो पनि देखिएन। अर्को कुरो तपाईँको जुन मुख्य अब यो यसमा सत्यता के छ, मैले अध्ययन गरेको कुरा मात्रै भनिरहेको छु। अध्ययन मैले गरेको कुरो साँचो हो कि मेटेरियल झुटो हो होइन, त्यो त आजभोलि त साँचो पत्याउनु पनि गाह्रो छ होइन। योनि पनि पखालिएको अवस्थामा थियो रे, हो, योनि पखालिएको अवस्थामा थियो भन्छौँ। योनि नै पखालिएको अवस्थामा भएपछि होइन त्यो अपराधीहरूको त्यो योनिमा पाइन सक्ने प्रमाणहरू पनि नष्ट हुने नै भए। हेर्नुहोस्,
पानीमै डुबेपछि त किन रहन्थ्यो,
अब धोयो भन्छन्, साँचो कुरो त अब त्यहाँ टिमलाई थाहा होला। जस्तो एसपी साहब त जुन हिजो टेलिभिजनमा बोलिराख्नु भएको त उहाँ त डे वानदेखि नै त्यो घटनामा संलग्न हुनुहुन्छ नि होइन, उहाँलाई राम्रोसँग अझ थाहा होला। त्यो अवस्था चाहिँ भयो। अर्को कुरो माटोको कुरा तपाईँले निकाल्नुभयो अघि होइन, शरीरमा भएका माटो पनि लिफ्ट गर्नुपर्छ र घटनास्थलमा भएको माटो पनि लिफ्ट गर्नुपर्छ। किन शरीरमा भएको माटो कुनै घटनास्थल अर्को पनि त हुनसक्छ नि, अर्को घटनास्थलबाट त्यो डेड बडीलाई डेड बडी रहेको ठाउँको घटनास्थलमा राख्दा, फ्याँक्दा, डम गर्दा होइन अन्य घटनास्थलको माटो पनि त हुन सक्छ नि। त्यसले गर्दा त्यो घटनास्थल त्यो डेड बडी रहेको ठाउँको माटो परीक्षण गर्दा र बडीमा भएको माटो परीक्षण गर्दा त्यसले पनि के थाहा पाइन्थ्यो, घटनास्थल त्यो हो कि होइन, त्यो पनि यकिन हुन्थ्यो नि त होइन। त्यो त्यसमा पनि अब के हो, त्यसमा लिफ्ट भयो भएन, जस्तो तपाईँले नै एसपी साहबको कुरा झिक्नुभयो नि, एसपी साहबले चाहिँ यो कुराहरू बोल्नु भएको थियो, माटो पनि धोइयो भनेर होइन, शरीरमा अन्य ठाउँमा घाउ चोटपटक के छ थाहा पाउनको लागि भन्नुभयो नि तपाईँले होइन। यो मैले सुनेको थिएन, अहिले भर्खर तपाईँको मुखबाट मैले सुने।
उहाँकै भनाइ हो।
भनेपछि धेरै कुराहरू छन् जुन चाहिँ नि आजको मितिमा पनि अनुत्तरित जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्,
अब यत्रो घटना घट्यो, यत्रो आलोचना प्रतिरोध भयो, तर त्यसको डिएनए पनि व्यावसायिक हिसाबले अनुसन्धानका हरेक पाटाहरूलाई सम्बोधन गर्ने गरिकनको परीक्षण नगरेर गोलमोटोल र एउटा भ्रामक तवरले मात्रै गरियो भन्ने कुरा पूर्व प्रहरीकै अधिकारीहरूको फोरेन्सिक सम्बन्धित जानकारी पाएका व्यक्तिहरू, जस्तो डिएनएको विभिन्न फ्याक्टरहरू हुँदो रहेछ, धेरै फ्याक्टरहरू, तर यो चाहिँ यस्तो खालको गरियो अरे त्यसले कुनै पनि अपराधीलाई चाहिँ पहिचान गर्ने फरक आइडेन्टिटी दिँदैन।
जस्तो कसरी कसरी भन्नु त, व्यक्ति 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 लक्षित डिएनए परीक्षण हुनुपर्नेमा होइन, त्यो चाहिँ नि के अरे उस वंश के हुन्छ नि,
वंशीय या
त्यो आधारमा टेस्ट गरियो भनेर त्यही बेला चाहिँ नि एउटा कमिटी पनि बनाएको थियो नि, यो डिएनए विज्ञको चाहिँ अध्यक्षतामा होइन, हाम्रो यो उसको हाम्रो केन्द्रीय विधि विज्ञान छ नि, त्यहीँको वैज्ञानिकले बनेको थियो। त्यहाँ लिफ्ट गर्दाखेरि र त्यसलाई परीक्षण गर्दा पनि प्रपर हिसाबले त्यसको चाहिँ डिएनए परीक्षण गरिएन भनेर आएको थियो, रिपोर्टै आएको थियो त्यो बेला।
अब यस्तो बेला आयो कि स्याम्पल पनि अब छैन।
अब र अर्को के भयो भने जुन जति मात्रामा तपाईँको स्वाबहरू जे जे हो चाहिनु पर्ने त्यो लिफ्ट गर्नु पर्थ्यो नि, त्यति पनि हुन सकेन। त्यसले गर्दा ल्याबले परीक्षण गर्दाखेरि नतिजा दिने हिसाबले उसले परीक्षण गर्नै सकेन। त्यो क्वान्टिटी जति हुनुपर्छ नि लिफ्ट गर्दा, त्यो पनि धनगढीको चिकित्सकले गरेको थियो अरे लिफ्ट, सुनेको हामीले समाचारमा। भनेपछि त्यो घटनालाई घटनाको सुरुवातदेखि नै चाहिँ नि त्यसले दिशा चाहिँ नि बदलियो कि। हेर्नुहोस्,
यसमा पहिलो कमजोरी अवसर प्रहरीले नदिएको भएदेखि खेम भण्डारीले यो भ्रामक समाचार लेख्ने मौका पाउँथे?
होइन
अदालतको फैसलालाई स्वीकार्ने हो भने यद्यपि सर्वोच्चबाट अन्तिम फैसला त्यहाँ पनि जाला मुद्दा।
उसले होइन, त्यो पत्रकारजीले, महेन्द्रनगरको पत्रकारजीले उहाँको जब त्यो दिलीप सिंह विष्ट भन्नेलाई व्यक्तिलाई समात्यो नि, त्यसपछि अझ बढी चाहिँ नि प्रहरीप्रति उहाँ चाहिँ नि खनिनु भयो होइन, किन उहाँको नाता नै पर्ने व्यक्ति रहेछ, साला पर्ने भन्ने सुने मैले, उहाँको साला पर्ने व्यक्ति नै रहेछ त्यो होइन।
हो हो।
त्यही बेला अब सुनियो भनौँ न, मलाई त थाहा पनि थिएन, मैले त अहिले 2-4 दिन यता मात्रै उहाँको सालो रहेछ भन्ने कुरो थाहा पाएँ होइन।
ए
उहाँहरूको यो प्रहरी अधिकृतसँग उहाँको चाहिँ नि इन्ट्रेस्ट बाजियो के, मेन कुरो सुरुकै दिनदेखि नै।
पत्रकार र पुलिस अफिसर जिल्ला प्रहरी प्रमुखको स्वार्थ के हुन्छ त्यो जिल्लामा?
त्यही त के हुन्छ, त्यही त के हुन्छ, उहाँले कसरी बाजियो मैले भने तपाईँलाई सुरुवाती चरणमै उहाँले एक दुईवटा मुद्दा चाहिँ नि ल्याउनु के अरे मुद्दा आएको थियो, त्यहाँ मुद्दा चाहिँ नि दर्ता नगर भनेर दबाब दिनुभयो अरे उहाँले।
बिचको सम्बन्धको कडी।
एसपी साहबकै मुखबाट सुनिरहेको छु मैले हिजो, अरूले बोलेको त होइन, यो मैले कसैको स्रोत उद्धरण गर्दै बोलेको छैन, यहाँ एसपीकै मुखबाट आएको कुराहरू मैले सुनिरहेको छु।
एउटा रोचक विषय त यस्तो छ कि एसपी स्वयं त्यस बेलाका दिल्ली राज विष्ट प्रहरी प्रमुख थिए, जिल्ला प्रहरी प्रमुख, उनी काङ्ग्रेसको जोडबलमा त्यहाँ गएका हुन् र खेम भण्डारी स्वयं उनी काङ्ग्रेस निकट हुन् र रमेश लेखकको क्षेत्र पनि त्यही, र यिनीहरू एक भएर यो घटनालाई यस तहमा ल्याए भन्ने चाहिँ विश्लेषकहरूको मत छ। एसपी पनि एउटै खेमाका, उनलाई संरक्षण, यिनी त फेरि डडेलधुराकै रहेछन् नि त पहिले त एसपी दिलराज विष्ट त शेरबहादुर देउवाकै गृह जिल्लाको, अझ बढी शेरबहादुरले नै यिनलाई चेपेको भन्ने सम्मको कुराहरू आउने गरेको छ।
दिल्ली राज विष्ट होला होला हो होला होला होइन। सुदूरपश्चिममा अब सुदूरपश्चिमको व्यक्ति भइसकेपछि होइन, अब पूर्वाञ्चलको व्यक्तिले त शेरबहादुर देउबाबाट फाइदा लिएका होलान्, आर्जु मेमबाट फाइदा लिएका छन्, लिएका होलान् के छन् नि, रमेश लेखकबाट फाइदा लिएका छन्। आफ्नो चाहिँ नि भेगीय प्रहरी अधिकृतले किन नलिने, त्यो हक हो उहाँहरूको त, उहाँहरूको हक हो नि। म त्यो पश्चिमाञ्चलको बासिन्दा, म लगायत अन्यले लिन सक्ने, उहाँले नै दिल्ली राज्यले चाहिँ लिन किन्न सक्ने, यो एउटा मैले म भनेर मेरो एक्जाम्पल मात्रै मैले तपाईँलाई भने। भनेपछि त्यो चिनजान हुन्छ होइन, आत्मीयता होला, लगाव होला, त्यो भइहाल्छ। त्यस्ता सहयोगका कुराहरू कुनै आश्चर्य मान्नुपर्ने कुरा होइन होइन। अब धेरैजनाहरू धेरैले कोही प्रहरी अधिकृतलाई नेताहरूले नै लिएर गएका छन्, कोही प्रहरी अधिकृत आफ्नो चोइसले गएका छन् होइन, कोही प्रहरी अधिकृतहरू निष्पक्ष छनौटबाट पनि गएका छन् होइन। सबैलाई एउटा घानमा पनि हाल्न हुन्न होइन। अब निष्पक्ष तवरले गएका प्रहरी अधिकृतबाट तपाईँले रिजल्ट पनि धेरै राम्रो पाउनुहुन्छ। तराईकै जिल्ला त्यसको लागि चाहिँ नि त्यसको दृष्टान्तको लागि काफी छ। एउटा राम्रो प्रहरी अधिकृतलाई तपाईँले सङ्गठनले आफैले खटाएको छ भने हेर्नुहोस् न, त्यसले दिने रिजल्ट हेर्नुहोस् त। र नेताले खटाएको छ भने 3 महिनामा चाहिँ हट्या छन्। कास्के के अरे पर्सा जिल्लाबाट आइजी साहबले नो हुँदै हुन्न हजुर, हुँदै हुन्न, यसले तहस नहस पार्छ भन्दा भन्दै पनि दबाबमा गयो, नाम त म लिन्न, दबाबमा जानुभयो उहाँ। त्यसपछि दबाबमा गएपछि उहाँ 3 महिना पनि टिक्न सक्नु भएन, उहाँ आउनु पर्यो। त्यही जसले
सक्नु भएन कि उहाँले अर्को बवन्डर गरिदिनु भयो।
त्यो अब कुरो बुझ्नुहोस् न, न त व्यावसायिक क्षमता थियो, न त चरित्र राम्रो थियो, न त चाहिँ आर्थिक पारदर्शिता थियो। यही त हो नि, हुने यही हो नि। कमजोरी भनेको यही तिनवटा त हो नि, त्यो बाहेक चाहिँ के होला। जसले दबाब दिएको थियो आइजी साहबलाई, ठ्याक्कै आइजी साहबले भनेको थिएन,
त्यो विभागीय मन्त्रीले दिए कि बाहिरबाटको दबाब थियो?
मन्त्रीबाट हो नि, मन्त्रीलाई पनि बाहिरबाट गयो होला नि, त्यही मन्त्रीले हटाउनु पर्यो। ल न आइजी साहब हटाइदिनुहोस् न प्लिज, ल हेर्नुहोस् यस्तो हुन्छ। खैर त्यो अब छोडौँ, त्यो कुरा व्यक्तिगत कुरा यहाँ चाहिँ नि नऔल्याउँ होइन।
तर अब चाहिँ नि कमिटी फेरि अर्को बन्दैछ भन्ने कुरा आइरहेछ फेरि।
निर्मलापन्त प्रकरणमा
यो के हो, यो मलाई बनिसक्यो हो र? कृष्ण पगेनी भन्ने एसएस साहबको त नामै हिजोदेखि चाहिँ नि मिडियामा खुब आइरहेछ।
होला होला अहिले चाहिँ ए चर्चाको लागि होला, अहिले बनिसकेको कुरा त बाहिर आएको छैन।
थाहा छैन मलाई के हो, थाहा छैन, त्यही त मलाई पनि थाहा छैन।
अब सर, प्रहरी आफ्नो सङ्गठनको एउटा जवान त्यो इमान्दार प्रहरीलाई बेचेर आफ्नो साख बढाउने त्यो आइजिपी पद, अनि कैयौँ प्रहरी अफिसरले गरेको गल्तीको अब्जस चाहिँ बोक्न किन मान्दैन? भनाइको मतलब एसपी डिल्लीराज विष्टले गरेको कमजोरी या त्यो जिल्ला प्रहरी कार्यालयका अधिकृत प्रहरी जवानहरूले गरेको कमजोरीको अब्जस त्यस बेलाको आइजिपीले लिने कि नलिने, ती प्रहरी जवानहरूलाई तालिम दिने ती तपाईँहरूको प्रहरी प्रतिष्ठान या कसले दिन्छ तालिम, उनीहरूले जवाफदेहिता वहन गर्ने कि नगर्ने, त्यो मैले भन्नु खोजेको एउटा घटना घट्यो सिद्धियो होइन कि यसको वास्तविकता खोज्ने कि नखोज्ने, अब भोलिका दिन यो नदोहोरियोस्।
प्रहरी सङ्गठनले हो, नेपाल पुलिस एकाडेमीले त घटनास्थलमा अपराध अनुसन्धानको ट्रेनिङ दिँदा हो, प्रशिक्षण संस्थाहरूले अपराध अनुसन्धानको ट्रेनिङ दिँदा तैँले कुनै घटना घटिहाल्ने बित्तिकै त नजा है, त नजा, सिपाही हलदारलाई पठाउनु। अनि सिपाही हलदारले पनि त्यो घटना स्थललाई सुरक्षित नगरिकन त्यहाँ जे जे छ यसो आफ्नो हिसाबले लिफ्ट गर्नु अनि आउनु भनेर प्रशिक्षण दिया हुन्छ। मैले पनि अपराध अनुसन्धानको ट्रेनिङ लिएको छु। मैले 15 महिना इन्सपेक्टरको रूपमा बेसिक कोर्स गर्दाखेरि, बेसिक कोर्स 15 महिना एउटै ब्यारेकमा बसेर कोर्स गर्दा त अपराध अनुसन्धानको बारेमा धेरै अध्ययनै गर्छौँ हामीले। दीक्षान्त हुने बेलामा त परीक्षा नै हुन्छ,
त्यो पाठ्यक्रममै हो, त्यो के भन्छ त्यो उसमै हुन्छ, सिलेबसमै हुन्छ।
एकदम हुन्छ, एकदम परीक्षा हुन्छ, एकदम बक्काइदा।
ए
अहिले जस्तो विश्वविद्यालयमा हुन्छ नि त्यस्तो हुन्छ। हेर्नुहोस्, हाम्रो पालामा तपाईँलाई सम्झेको भनिहालौँ, हाम्रो पालामा दीक्षान्त हुँदा इन्सपेक्टरको ट्रेनिङ सिद्धिँदा मेरो पालामा अलराउन्ड फर्स्ट चाहिँ नि राजेन्द्र सिंह भण्डारी भएको थियो, मन्त्री हुनुभयो नि राजेन्द्र सिंह भण्डारी, उहाँ हुनुभएको थियो।
त्यो मन्त्री भयो अस्ति।
अध्ययन फर्स्ट चाहिँ नि म भएको थिएँ फेरि, अध्ययन फर्स्ट चाहिँ नि म भएको थिएँ।
ए त्यो ब्याचको।
फेरि ऊ हुन्छ कि विभिन्न विधा हुन्छ, सुटिङ फर्स्ट पनि हुन्छ, सुटिङ चाँदमारी किन फर्स्ट हुन्छ भन्दाखेरि त्यहाँ त हामी चाँदमारीको परीक्षण पनि हुन्छ नि त, हाम्रो विभिन्न बेलामा जाँचहरू हुन्छ, के अरे हामीलाई सुटिङ गर्ने अभ्यास गराउँछ, लास्टमा चाहिँ नि अनि एक्जाम पनि हुन्छ के है।
सर, यत्रो तालिम प्राप्त प्रहरी अधिकृत, मैले बढुवा भएर आएको डिएसपीसँग त्यो के भन्छ त्यसलाई थ्योरिकल ज्ञान हुन्छ हुँदैन, अनि प्र्याक्टिकल ज्ञान हुन्छ कि हुँदैन?
भनेपछि किन हुँदैन भने हुन्छ के तपाईँको। त्यसपछि पनि मैले
म जवानबाट पनि बढुवा भएर आएका रहेछन् ती डिएसपी यदि भने फिल्डमा खटिने, उनलाई यो थाहा नहुने कुरा सम्भव हुन्छ कि हुँदैन?
होइन थाहा हुन्छ, किन थाहा हुन्न? अपराध अनुसन्धानमा एउटा कुरो तपाईँलाई म भन्छु, ट्रेनिङले मात्रै सबै चिज हुन्न के, ट्रेनिङले मात्रै, तपाईँको व्यवहारिक ज्ञानले पनि धेरै कुरा व्यक्तिहरू एकदमै पर्फेक्ट बनाउँछ। व्यवहारिक अभ्यासले पनि, व्यवहारिक ज्ञानले पनि, व्यवहारले सिकाएका कुराले पनि एउटा प्रहरी अधिकृतलाई धेरै विज्ञ बनाउँछ। हेर्नुहोस्, फिल्डमा हामीलाई थाहा छ, अहिले पनि होला, जिल्ला प्रहरी कार्यालय पहिला हामी मातहतमा रहँदा, हामी जिल्ला प्रहरी कार्यालयको मातहतमा रहँदा जिल्ला प्रहरी कार्यालय अहिलेको काठमाडौँ परिसर हनुमान ढोकामा थियो, हनुमान ढोकामा थियो। त्यहाँका पुलिस अफसर दुई चारजनाको मुद्दामा काम गर्ने पुलिस अफसरको त म अहिले पनि नाम मलाई याद छ। त्यसलाई कुनै पनि त्यो बेलामा जिल्ला प्रहरी कार्यालय प्रमुख, अहिले त एसएसपी हुन्छ, काठमाडौँ परिसरमा त अहिले एसएसपी छ नि, जिल्ला प्रहरी कार्यालय हुँदा त्यहाँ डिएसपी हुन्थ्यो, त्यसपछि डिएसपी हुँदा हुँदै एसपी भयो है, स्तर वृद्धि भयो त्यहाँको। कुनै पनि जिल्ला प्रहरी प्रमुख आउँदाखेरि त्यही प्रहरी अधिकृतलाई नै खोज्थ्यो कि अफसरहरू हुनुहुन्थ्यो त्यो बेला, उनीहरूलाई नै खोज्ने जहिले पनि, किनभने मुद्दा मामिलाको अनुसन्धानमा पर्फेक्ट एकदम, हेर्ने बित्तिकै डेड बडीलाई हेर्ने बित्तिकै सबै कुराहरू चाहिँ उनीहरूको कम्प्युटराइज चाहिँ भइसक्थ्यो। हेर्नुहोस्, त्यस्ता पनि थिए। भने पढेर मात्र हुन्छ त,
त्यसले अनुसन्धानमा सघाउँथ्यो।
हो।
र एउटा चाहिँ फेरि के हो भने त्यसले अनुसन्धानमा सघाउँथ्यो अपराध अनुसन्धानमा, फेरि त्यसलाई वैज्ञानिक पुष्टि गर्ने नेपालसँग स्रोत साधन नहुँदाखेरि कहीँ कतै त्यो अनुमान, त्यो विज्ञता कहिलेकाहीँ गलत पनि प्रमाणित भयो भने पनि निर्दोषले सजाय पाउँदो रहेछ भन्ने म प्रमाण यहाँलाई भन्छु। यो सोलु जिल्लाको घटना, स्वयं व्यक्तिले भनेको कुरा। एकजनाको हत्या भयो, पुलिस आयो, त्यस बेला चाहिँ अब एकजना पुलिस आउने बित्तिकै सबै थर्कमान, अनि फलाना ढिस्कानो के के भनेर फलानाको कोसँग दुश्मनी थियो भन्दाखेरि त्यो साँझ साँझमा गाईबस्तुले कसको घाँस कसको वस्तुले कसको घाँस खाइदिएको, यही सन्दर्भमा त्यो मृतक र एउटा परिवारबिच चाहिँ झगडा भएको कुरा रहेछ। अनि गाउँलेले कसैले भनिदिए यिनीहरूको बिचमा त फलानु मितिमा झगडा भएको थियो भनिदिइसके पछाडि ल अन्तिम सत्य हत्याराको प्रमाण यही हो भनेर लग्यो। 2 वर्ष कति जेल परे। अनि अर्को मान्छेले त्यो हत्यारा ग्रुपसँग बसेर चाहिँ जाँड खाँदै रहेछ। अनि यत्तिकै सन्दर्भमा उसले भनेछ फलानालाई मारेछन्, आहा क्या गजब लाग्यो भनेछ। जाँड खाए बेला मैले मारेको नि भनेर उसले भनेछ क्या। भनेपछि अनि उसले भोलिपल्ट गएर फेरि पुलिसलाई उजुरी गर्दैछ, तपाईँहरूले थुनेको गलत, सही मान्छे यो हो भनिसकेपछि अनि फेरि त्यो मान्छेलाई लिएर गयो। अर्थात् पहिलो गलत थियो कि दोस्रो हत्यारा थियो या थिएन भन्ने कुरा पहिलो पनि थियो कि थिएन प्रमाणित छैन वैज्ञानिक आधारले, दोस्रो पनि उसले भन्न चाहिँ भनौँ या भनेको थिएन भने पनि कसैले भनौँ भनेर लगेर सुनाइदियो, त्यसलाई लगेर थुनिदियो भनिरहँदाखेरि कुनै वैज्ञानिक प्रणालीमा चाहिँ नेपाल प्रहरीलाई जोडिएको नरहेको इतिहास आज पनि तपाईँको अहिले फोरेन्सिक विज्ञहरू, विधि विज्ञान प्रयोगशाला नै छ प्रहरीको भनिन्छ, तथापि अहिले डिएनए परीक्षणका सन्दर्भमा पनि यसले यथेष्ट अनुसन्धानमा सघाउँदैन भन्ने कुरा आइरहँदाखेरि यो कहीँ कतै मलाई एउटा शङ्का के लागिरहेको छ भने नेपाल प्रहरी संसारकै अनुसन्धानमा स्वतन्त्र रह्यो भनेदेखि अब्बल प्रहरी त भनिन्छ, स्रोत छैन, साधन छैन, कहीँ कतै यस्ता कुराहरू पनि आउँछन्। यो भनेको कहीँ कतै बदमासी गर्ने प्रहरीहरूलाई उन्मुक्ति दिने भाष्य त होइन भन्ने आशंका पनि गरिन्छ। तपाईँले भन्नुभयो नि हेर्दाखेरि थाहा पाउने, त्यसले थाहा पाएको सधैँ सत्य भइदियो त ठिक, कुनै दिन गलत भइदिएदेखि के हुने भन्ने कुरा
हुन्छ। तपाईँले भन्नुभयो सोलुको, मैले चाहिँ नि ओखलढुङ्गाको जस्तो लाग्छ एउटा केस। एउटा व्यक्तिको मरेको व्यक्ति मर्यो भनेर एउटा व्यक्तिमाथि मुद्दा चल्यो, ऊ चाहिँ नि कारागार गयो। म राइट छु भने है, मलाई सच्चाइ दिनु होला, मलाई सच्चाइ दिनु होला।
हो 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 हो
पछिबाट मर्यो भनेको व्यक्ति जसको कारणले व्यक्ति जेलमा थियो, त्यो मरेको व्यक्ति आयो, हेर्नुहोस् जिउँदै आयो।
हो।
भनेपछि यो के हुन्छ भने तपाईँको जबसम्म विज्ञानले सपोर्ट गर्छ नि, जबसम्म चाहिँ नि उपकरणले सपोर्ट गर्छ नि होइन, तबसम्म हामी के अरे अनुसन्धानमा विश्वसनीय हुन्छौँ होइन। भन्नुहोस् न, आजभन्दा 2 दशक अगाडि, 2 दशक 3 दशक अगाडि होइन, 2.5-3 दशक अगाडि भन्नुहोस् न, अहिलेका जस्ता उपकरण थिए? त्यो बेलामा पनि जघन्य प्रकृतिको अपराध हुन्थ्यो, जघन्य प्रकृतिको, खोइ कहिले पनि हिडेन अवस्थामा रहेन, अनुसन्धान त हुन्थ्यो
नमिता सुनिता त व्यापक चर्चामा छ त सर।
होइन। अब सबै 100मा 100% अनुसन्धान हुन्छ भन्ने नै छैन नि।
त्यो त कस्तोसम्म भयो भने प्रहरी बिको त्यहाँ तपाईँको डाक्टर बिको मेडिकल रिपोर्ट बनाउने अनि प्रमाण दिन सक्ने व्यक्तिको श्रृङ्खलाबद्ध राज्य नै लागेर हत्या गर्यो
टाउको माथि धारिलो तरवाल चाहिँ नि लट्किरहेछ, तपाईँ ज्यान जोखिममा राख्नुहुन्छ, त्यो पनि तलवारको स्रोत चाहिँ नि के हो तपाईँले पनि बुझ्नु भएको छ। लट्केको तरवार कहाँको हो त्यो पनि तपाईँलाई थाहा होला।
दरबार
अब नाम त आएको हो नि त, अहिले हामी माझ उहाँ हुनुहुन्न।
होइन। मैले भन्न खोजेँ नेपालको इतिहास यस शक्तिकै बलमा कहीँ कतै सत्यता दबाउने गरेको इतिहासको पृष्ठभूमिमा निर्मला हत्या बलात्कार जुन घटना घट्यो यसमा पनि प्रहरी कहीँ कतै दबियो कि भन्ने या प्रभावमा पर्यो कि उसको कमजोरी गर्ने उसलाई छुट छैन, प्रहरीलाई छ,
कमजोर भूमिकामा देखियो, तर त्यो निर्मला प्रकरणमा कतैबाट पनि कुनै पनि दबाबमा कुनै स्रोतबाट प्रहरी परिचालन भयो भन्ने कुरामा मलाई विश्वास लाग्दैन। कुनै स्रोत भन्नाले बिक्यो भन्नुभयो नि तपाईँले, अघि पनि भन्नुभएको थियो, मलाई त्यस्तो लाग्दैन। यो अतिरञ्जित गराइयो होइन, मलाई त्यस्तो लाग्दैन।
बिकेको हो कि होइन?
अतिरञ्जित गराइयो, होइन? यो चाहिँ नि के अरे प्रचारबाजी, नेगेटिभ प्रचारबाजी धेरै भयो, जनतालाई भ्रममा पारियो है। मुख्य कुरा भोलिपल्टबाटै आन्दोलनको घोषणा भयो। हिजो सुनिरहेको थिएँ 600 राउन्ड त टियर ग्यास चाहिँ नि हानेको थियो अरे भनेर उहाँले नै भन्नुभएको थियो दिल्ली साहबले। अनि त्यो टियर ग्यासको मुस्लोभित्र अनुसन्धान हुन सक्थ्यो भनिदिनुहोस् न मलाई। अनुसन्धानको लागि त वातावरण शान्त हुनुपर्ने होला नि। दङ्गा फसाद भएको ठाउँमा कुन प्रहरीलाई ले समय पाउँछ मुद्दाहरूको चाहिँ अनुसन्धान गर्ने? हेर्नुहोस्, किन गरियो त्यो आन्दोलन? आन्दोलनको उद्देश्य के थियो? आफन्तलाई जोगाउने वा अरू केही?
त्यो अपराधीको डिजाइनमा भएको हो, त्यो बलात्कारीको डिजाइनमा भएको हो।
कसको कसको डिजाइनमा मैले यही भन्छु, यही भनेर भन्छु, यो उहाँले दिल्ली साहबले अझ प्रष्ट रूपले स्पेसिफिक भएर बोल्नुपर्छ। हेर्नुहोस्, नङ्ग्याइदिनुपर्छ सबैलाई, किनभने उहाँ त बर्खास्त हुने समय बर्खास्तसम्म हुनुभयो त्यो केसले गर्दा। त्यसले गर्दा दिल्ली साहबले तपाईँलाई यदि अन्याय भएको हो भने त्यो बेला तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्थ्यो भने तपाईँले पनि त्यो मुद्दालाई डाइल्युट गर्न, दिशान्तर गर्न, गोलमटोल पार्दिन कुन पात्र हाबी थियो त्यो त पक्कै उहाँलाई थाहा होला नि त। उहाँले क्लियर गर्नुपर्छ। त्यति भनिदिनु भयो भने उहाँ के अरे हाम्रो उहाँ के अरे सङ्गठनलाई पनि गुण लाउनुहुन्छ उहाँले। हेर्नुहोस्, साँच्चै
हुन त फेरि दिल्लीराज स्वयं दिल्लीराज विष्ट सर्वाङ्ग नाङ्गै उपस्थित भएको पनि देखियो, जस्तो त्यो घटनास्थल सुरक्षाको लागि प्रहरीले काम नगरेकोलाई पनि उहाँले सामान्य लिनुभयो, माटो पखालेको कुरालाई पनि उहाँले सामान्य लिनुभयो।
हो। हो यो किन हो है? मैले यो कुरो सुनिनँ। अरू कुरो मैले हिजोको टेलिभिजन टकमा उहाँको मैले छोटो समय मैले सुने, त्यसमा टियर ग्यास फायर भएको अनि त्यहाँको पत्रकारको उहाँसँगको भूमिका होइन, अनि उहाँसँगको निर्मला घटनाभन्दा पहिलादेखि नै राम्रो सम्बन्ध नरहेको, मुद्दा चाहिँ नि दर्ता नगर्नुहोस्, यो मुद्दा चाहिँ नि उ गर्नुहोस् न भन्ने जस्तो कुरालाई लिएर भने यी तिन चारवटा कुराहरू मैले सुनेँ होइन। बाँकी चाहिँ नि म बाहिर जानुपर्ने भएर मैले त्यति सबै हेर्न त मैले पाइनँ। तर यो कुरा पनि उहाँले किन त्यस्तो अवस्था आयो, कि त त्यो घटनास्थलमा त्यसरी प्रहरीले भूमिका खेल्दा उहाँ त्यो बेलामा त्यहाँ हुनुहुन्थेन कि उहाँ वा दिल्ली साहबलाई मैले भन्दैछु त उहाँ, म भन्दैछु त उहाँ त्यहाँ हुनुहुन्थेन कि हुनुहुन्थेन भन्दा हुनुहुन्थेन भने उहाँलाई घटनास्थलमा खटिएका प्रहरीले कसरी रिपोर्टिङ गर्यो, रिपोर्टिङमा उहाँको उत्तर के थियो, उहाँ जानुभयो कि जानु भएन, यी सबै कुरा पनि थाहा हुनुपर्छ।
होइन, नभए पनि उहाँको प्रहरीले गरे हो। त्यो त सर्वेन्द्र खनालको पनि प्रहरी थियो, उहाँ जानु भएन अरे। मेरो मातहतको प्रहरी पठाइसकेपछि म किन जाने?
हो होइन, त्यो गलत कुरा हो, त्यो गलत हो। हामी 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 भन्नाले प्रहरी अधिकृतहरू
डिएसपी गएपछि उहाँ जानु परेन।
20 किलोमिटर टाढा, 25 किलोमिटर टाढा पनि जानुपर्छ। एउटा घटना थियो, मैले एउटा इक्जाम्पल मात्रै लिन्छु होइन। हुन त म सुँगुरखालको चाहिँ नि अपरेसनमा जुन मैले अस्ति पनि भनेको थिएँ, 6 जनालाई काटेर मार्यो 1000 रुपियाँको लागि है, 1000 रुपियाँको लागि काटेर मार्यो।
ए अँ
त्यो बेलामा म त कार्यक्रममा थिएँ, त्यहीँ त्यो चिसापानीको त्यो बेलामा सैसाब हुनुहुन्थ्यो, पछि उहाँ डिएसपी हुनुभयो, बिर्खबहादुर रावल, राम्रै अनुसन्धान अधिकृत हो उहाँ। उहाँलाई तपाईँ जानुहोस् भन्थेँ नि म त, तर मेरो जिल्ला प्रहरी प्रमुखले, म त्यो बेलामा टिकापुरको इन्चार्ज थिएँ, टिकापुरको कैलालीको टिकापुरको इन्चार्ज, धनगढीमा कार्यक्रम थियो, त्यही भएर म आएको, टिकापुरबाट धनगढी आएको।
कैलाली इन्चार्ज भनेको प्रहरी प्रमुख।
अनि त्यो चिसापानी मेरै मातहतमा थियो, जहाँ वृखबहादुर रावल हुनुहुन्थ्यो, उहाँकै एरियामा पर्थ्यो त्यो के अरे वृखबहादुर रावल। फेरि मलाई लाग्छ चिसापानी पनि होइन, उहाँ चाहिँ नि कटासे थानाको थानेदार हुनुहुन्थ्यो, त्यहाँबाट चिसापानी आउनुभयो, किन उहाँले त्यो चिसापानी पनि हेर्नुहुन्थ्यो।
थाना भनेको कि इलाका प्रहरी हो?
सही बस्छ त्यो बेला, अहिले त धेरैमा इन्सपेक्टर बस्छ।
सही बस्छ।
गयौँ त हामी, खोइ त कति 100 किलोमिटरभन्दा नागेर त हामी गयौँ त, जानुपर्छ हामीहरू, नजाने होइन, जानुपर्छ।
अब सर प्रहरी अन्यभन्दा अलिक फरक हो, अझ भनौँ स्थानीयलाई नै लगियो भनेदेखि मालपोत होस् या अन्य जुनसुकै कार्यालयमा पनि स्थानीय भइसकेपछि कहीँ कतै भनसुन केहीमा प्रभावित हुनसक्छ कर्मचारी या जुनसुकै अधिकारी भनिन्छ।
लोकल पोस्टिङ तपाईँले एकदम राम्रो कुरो, लोकल पोस्टिङ कहिले पनि गर्नुहुन्न, कहिले पनि।
अनि उनी कञ्चनपुरकै बासिन्दा डिल्लीराज विष्ट, उनलाई कञ्चनपुरै जिल्ला प्रहरी प्रमुख किन बनाइयो?
होइन, मैले सुनेको त्यो बेलामा तपाईँले भनेको कुरामा मलाई डिटेल, अब यो आफू सङ्गठनमै थिएँ, त्यत्रो बिताएँ, तर उहाँको सम्बन्धमा मैले त्यो बेला समाचार सुन्थेँ, उहाँको पोस्टिङ पटक पटक त्यही क्षेत्रमै भएको छ अरे। एकपटक उहाँ कताको यता पहाडी जिल्लाको डोटी हो कि कहाँको पनि इन्चार्ज पनि हुनुभयो भन्थे त्यहाँ, कुराहरू साथीभाइको हुन्छ नि कुरा, पटक पटक उहाँ आफै जान हुन्न थियो त्यहाँ, भेगमा आफ्नो भेगतिर जान पनि हुन्न, किन चिनजानेको मान्छे हुन्छ होइन, धेरैको
मित्रता भयो भने पनि प्रभावित हुन्छ, शत्रुता भयो भने पनि हविगत हुन्छ नि त।
हो जान हुन्थेन। अब त्यो उहाँको व्यक्तिगत हो यो कुरा।
तर प्रहरीमा अभ्यास छैन अरे आफ्नै क्षेत्रमा पठाउनु, तर उनलाई कुन अभ्यासबाट पठाइयो
छैन छैन छैन, मैले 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 त्यत्रो लामो जागिर गरेँ, कहिले पनि मैले आफ्नो क्षेत्रको जिल्ला प्रहरी कार्यालय मैले पाइनँ, कहिले पनि, कहिले पनि पाइनँ।
हो? कति वर्ष सर जागिर?
29 वर्ष गर्दा मैले कहिले एकपटक पनि आफ्नो क्षेत्रमा गएँ।
29 होइन?
क्षेत्र भन्नाले पाल्पाको डिएसपी भएँ, पाल्पा भनेको भैरवा र पाल्पा र रूपन्देही त जोडेको हो नि, पाल्पासम्म भएँ होइन। तर म चाहिँ कहिले म जान पनि हुन्न, म जान पनि हुन्न आफ्नो क्षेत्रमा।
तर आफ्नै रूपन्देहीको हुनु भएन 29 वर्षसम्म। तपाईँले दाबी पनि गर्नु भएन, तपाईँको
एकचोटि पनि गरिनँ दाबी मैले, एकचोटि पनि मागिनँ मैले।
सङ्गठनले पनि जा भनेन।
म त्यो पाल्पा पनि मैले मागेर गएको होइन। अब अहिले त के अरे खरेल साहब हुनुहुन्छ, आइजी खरेल साहब हुनुहुन्छ, तर मलाई पठाउने चिठी दिने प्रदीप शमशेर राणा सर हुनुहुन्न अहिले होइन, स्वर्गीय हुनुभयो, 2 वर्ष भयो कि क्या हो।
प्रदीप शमशेर 2058 सालमा उनै थिए सायद है आइजिपी?
हो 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 म चाहिँ के अरे खरेल साहब हुनुहुन्थ्यो। खरेल साहब चाहिँ नि को एकजना भिआइपीलाई रिसिभ गर्न हेडक्वार्टरको तल त्यो भिआइपी आउँदाखेरि गाडी रोक्ने ठाउँमा आउनुभएको थियो खरेल साहब। म चाहिँ नि कुन शाखा महाशाखाबाट एउटा काम गरेर म चाहिँ नि तालिम शाखा त्यो हेडक्वार्टर आइजी साहब बस्ने बिल्डिङको तल थियो कि सबभन्दा तल, म त्यहाँ थियो मेरो पोस्टिङ नक्सालकै।
नक्सालकै।
म छोटो समय थिएँ त्यहाँ, म चाहिँ नि मोरङबाट सरुवा भएर आएको थिएँ है। अनि म आउँदा आउँदै झट्ट आई साहबलाई देखेँ, अनि अगाडि ठ्याक्क परेँ, सलाम गरेँ, तिमी हेडक्वार्टर कहाँबाट आएको अहिले, किन आएको तिमी यहाँ, कहाँ छौ रे तिमी भन्नु। म यहीँ तालिम शाखामै छु हजुर भने मैले, म तालिम शाखामै छु हजुर भने मैले। अनि उहाँसँग उहाँको स्टाफ अफसर मैले सम्झिनँ, को हुनुहुन्थ्यो, कुबेर सर हो कि कुबेर सिंह राणा सर हो कि को हो हुनुहुन्थ्यो, मैले ठ्याक्कै सम्झिनँ। लौ फिल्डमा काम गर्नुपर्ने कहाँ यहाँ हेडक्वार्टरमा आएर बसिरह, तुरुन्त प्रशासनको एआइजीलाई भनिहाल्नुहोस् त, उसलाई यहाँ हेडक्वार्टरमा राख्ने होइन, उसलाई फिल्ड कमान्ड दिइहाल्नुहोस् त भन्नुभयो। ती म त छक्क परेँ त, म कहाँ धन्न त्यस कुन शाखाबाट काम सिद्धाएर आउँदै थिएँ आफ्नो कार्यालयमा होइन, रुममा आउँदै थिएँ, त्यो भनिदिनु भयो। त्यसको त हप्ता दिन त म रवाना लिएर पाल्पा नै गइहालेँ नि, पाल्पाको जिल्ला प्रहरी प्रमुख भनेर।
ए
भनेपछि आफ्नो क्षेत्रमा जान हुन्न कहिले पनि, माग्न पनि हुन्न।
उनी जानु र उनलाई पठाउनु यहाँ कहीँ कतै कमजोरी या अनुसन्धानको पाटो हुन सक्छ सक्दैन?
त्यो हेर्नुहोस्, यो मलाई त्यो होइन, सुन्नुहोस् न, मैले एउटा कुरो
मैले भनेको व्यथिति, मैले यहाँ जोडेर सुन्नु सर, मैले प्रश्न हुन खोजेको नेपाल प्रहरीभित्र सरुवा बढुवा यी कुराहरू अपारदर्शिता छ कि दलालहरू मार्फत कमिसनबाट हुन्छ कि आफ्नो गोजीको मान्छेलाई लाने प्रतिस्पर्धा चल्छ, यसले प्रहरीको व्यावसायिकतामा ठुलो चुनौती खडा गरेको छ भनिन्छ क्या।
त्यो पनि मैले भन्नुपर्छ र तपाईँले भनेकैमा जवाब छ, तपाईँले मलाई सोध्नु भएको प्रश्नमै जवाब छ नि। हिजोका दिनमा त त्यो त थियो त, प्रशस्त थियो।
यो अनुसन्धान हुनु पर्दैन? दिल्ली राज विष्टको त्यो त्यहाँ सरुवा पठाउने प्रहरी अधिकृतको हो, आइजिपीको हो, विभागीय मन्त्रीको हो, या कसको त्यहाँ कस्तो प्रभाव छ, त्यो अनुसन्धान हुनुपर्छै पर्दैन?
अब त्यो हेर्नुहोस्, त्यो आजभन्दा 8 वर्ष अगाडिको कुरा कोट्याएर त्यसको यो अनुसन्धानसँग कुनै अर्थ चाहिँ नि राख्दैन, कुनै अर्थ राख्दैन। अब हामीले हेर्ने भनेको के भन्दा मिसिल कस्तो छ अहिले, मिसिलको अवस्था के कस्तो छ अनुसन्धानको होइन, त्यो यहाँ भनिन्छ नि फाइल खोलम, फाइल खोलम आज भोलि फाइल खोलम, त्यो बोल्नै पर्दैन, फाइल जहिले पनि खुल्लै हुन्छ।
बार्गेनिङ ए बन्द कहिले हुँदैन।
ह्यात्तेरिका के कुरा गर्नुभयो, बन्दै हुँदैन नि फाइल भन्ने कुरा त। खोलम खोलम पब्लिकलाई थाहा हुन्न कि हामीलाई त हाँसो उठ्छ, जहिले पनि खुल्लै हुन्छ त्यो। हेर्नुहोस् तपाईँलाई म साँच्चै हेर्नुहोस्, गम्भीर मुद्दाको मिसिल जुन सफल अनुसन्धान हुन पाएको छैन नि, प्रत्येक जिल्ला प्रहरी कार्यालयले दिनको एकचोटि, जिल्ला प्रहरी कार्यालयको इन्चार्जले दिनको एकचोटि त्यसको प्रगति विवरण चाहिँ हेर्छ। प्रत्येक दिन आफ्नो टेबलमा मिसिल मगाएर हेर्छ।
हरेक दिन
म ठोकुवै गरिदिन्छु ल हरेक दिन के त्यो प्रगति के भयो भनेर।
त्यो ड्युटी हो उसको।
किन संवेदनशील हुन्छ नि मुद्दाहरू त होइन, मुद्दाहरू गम्भीर हुन्छन्, त्यस्तोमा चाहिँ नि उसको व्यावसायिकताको पनि कुरा आउँछ होइन, किन यो मुद्दा किन सल्भ भएन, उसलाई त अञ्चलको एसएसपीले दबाब दिन्छ, त्यसपछि क्षेत्रीय कमान्डको क्षेत्रीय डिआइजीले होइन, हेडक्वार्टर त लास्टमा आउँछ, तर क्षेत्रीय डिआइजी साहबसम्मले एकदम त्यो मुद्दालाई चाहिँ खोतलिरहेको हुन्छ एकदमै
सर मैले एउटा कहीँ कतै पुस्तकमा पढेँ या लेखमा पढेँ या कहीँ कतै पढेँ, त्यो नमिता सुनिता हत्याकाण्डको सन्दर्भमा जुन प्रहरीको मिसिल थियो नि, त्यो ज्ञानदशा राजा हुने बित्तिकै दरबारमा ल्याए अनि त्यो कसरी हो त्यो फाइलै डिस्पोज गरियो, त्यस्तो आदेश हुन्छ?
होइन।
त्यो डिस्पोज गरियो अरे,
हेर्नुहोस् मलाई यो सुमोदजी होइन, थाहा नभएको विषयमा होइन, अरू जस्तो
डिस्पोज हुन्छ कि हुँदैन फाइल?
मलाई त त्यो फाइलहरू हराउँछन् प्रहरी कार्यालयमा भएको है, फेरि अरूको मलाई थाहा छैन, प्रहरी कार्यालय भएको प्रहरीमा भएका फाइलहरू त्यसरी मैले चाहिँ नि म सोच्न पनि सक्दिनँ, किनभने यो विषयमा निर्मला नमिता सुरुन्दा
हो। तपाईँ नमिता सुनिताको फाइल अब हराएको रहेछ भने के अर्थ लाग्छ? रहेन रहेछ
त्यो त हराएको कहाँ थियो, पहिला पहिला थियो कहाँ?
कास्कीमा।
ओ कास्की जिप्रकामा त त्यो त जिम्मेवार त त्यहाँको चाहिँ अफसरहरूलाई नै थाहा होला नि, त्यो फाइल छ भने कहाँ छ, छैन भने के भयो भन्ने कुरा त त्यो त हेडक्वार्टरले सोध्ने विषय हो। यदि हेडक्वार्टरसँग कसैले चाहिँ नि खोजी नीति गर्यो भने मलाई यो बारेमा थाहा नभएको कुरा हुँदा है मैले यो यसमा बढी चाहिँ नि बोल्न पनि मलाई ठिक लागेन।
भनेपछि यो फाइल डिस्पोज गर्न पाउँदैन प्रहरीले, कुनै शक्तिको प्रभावमा कुनै शक्तिमानकै आदेशमा गरेको रहेछ भने पनि दण्डित हुन्छ त्यो प्रहरी।
कहाँ पाउँछ भन्ने हेत्तेरिका गर्दै गर्दैन। आज तपाईँलाई म भनौँ, अहिले नयाँ नयाँ चाहिँ नि प्रहरी अधिकृतहरू जुन सर्भिसमा हुनुहुन्छ नि, उहाँहरूले त्यस्तो कुरो कल्पना पनि गर्नुहुन्न र आफ्नो व्यावसायिकताको खिलाफ हो। अहिले त नयाँ केटाहरू हुनुहुन्छ, अहिले भन्नुहोस् न बहिनीहरू पनि महिलाहरू पनि एकदमै एकदम एकदम तपाईँको योग्य योग्य आउनु भएको छ अहिले सङ्गठनमा होइन, आफ्नो भविष्य देखेर आउनु भएको छ। उहाँहरूबाट त्यस्तो कुरो हामी अपेक्षा गर्न सक्दैनौँ। एक दुईजना भन्ने कुरो अपवाद त हुन्छन्, हेर्नु जहाँ पनि हुन्छन्, जहाँ पनि हुन्छन् भने
अनि प्रहरीबाट जागिर छोड्नेको लर्को भन्ने समाचार चाहिँ के हो त?
त्यो धेरै वर्ष भयो, 4-5 वर्षदेखि यो क्रम बढेको छ।
यसप्रति त नागरिकले गलत नजरले हेर्छन् या यस सङ्गठनको प्रतिष्ठा गिर्दो छ, अर्थात् यहाँभित्र मेरो भविष्य छैन भन्ने बुझेको त होला या के होला?
त्यो अर्थ पनि हो, त्यो अर्थ सबै त्यही होइन, त्यो अर्थ पनि हो। किनभने अब एउटा कुरो के हुन्छ भने अर्को कुरा, अब हिजोसम्म त भन्नुहोस् न तपाईँको कुन बेला के हुन्छ थाहा नै छैन। तपाईँ आज एक नम्बरमा हुनुहुन्छ, तर के गर्नुहुन्छ, तपाईँ सरकारमा रहेका व्यक्ति, तपाईँको मान्छे कोही पनि छैनन्, तपाईँलाई पुछारमा बस्नेले जित्दिन्थ्यो हिजो, त्यही थियो नि त हिजो त जित्दिन्थ्यो। अब के गर्नुहुन्छ, कि जागिर छोड्नु पर्यो कि चाहिँ अडेर बस्नु पर्यो। त्यस्तो अवस्था त हिजो त थियो त, अब अहिले नहोला।
सर हामी अन्तिममा छौँ, एउटा मैले यहाँलाई जिज्ञासा राख्न खोजेको के हो यसको चाहिँ भनेर बुझ्नलाई मात्रै, यो राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यकारी निर्देशक रहेछन् सिद्धि विक्रम शाह होइन, अनि उनको प्रोफाइलमा केही पनि छैन, योग्यता कति पढेको, के गरेको, के तालिम भन्ने केही पनि छैन वेबसाइटमा।
हजुर हजुर के भन्नुहोस् त।
अनि त्योभन्दा तलका चाहिँ उनीभन्दा जुनियर अफिसरहरूको चाहिँ यो तालिम यति पढाइ यति भन्ने छ क्या। यसको अर्थ कहीँ कतै जुनियरभन्दा सिनियर कम शैक्षिक या अन्य कारणले कम भएको कारणले गर्दा त्यो लुकाइन्छ त्यो विवरणमा के हो?
लुक्दैन, त्यो हुन्छ, त्यो उल्लेख हुन्छ।
यो वेबसाइटमा राखिएको कुरा
अब यो किन हो त्यो मलाई चाहिँ नि थाहा छैन, सबैको हुन्छ।
मैले भनेको जुनियर जस्तो शैक्षिक उपाधि होस् या तालिमको क्षेत्रमा चाहिँ जुनियर व्यक्ति सिनियरको कमान्डर बन्न सक्छ कि सक्दैन? नेपाल प्रहरीमा त्यो अभ्यास छ। जस्तो
शैक्षिक योग्यताको कारणले गर्दा
शिक्षाको आधारमा पनि कोही पिएचडी होल्डर छ या स्नातकोत्तर गरेको छ भने त्यो ब्याचलर ले उसलाई कमान्ड गर्ने खालको उसको कमान्डर बन्ने हुन्छ हुँदैन?
जस्तो हुँदैन। अहिले पनि त पिएचडी होल्डर त नेपाल प्रहरीमा छ नि त। नेपाल प्रहरीको प्रहरी निरीक्षक भन्नुहोस् न, गेस्टेड अफसरको विज्ञापन आह्वान गर्दा पिएचडी त माग गर्दैन नि त, स्नातक नै हो नि, होइन? स्नातक नै ब्याचलर नै माग गर्छ नि, पिएचडी भनेर त माग गर्दैन नि। पिएचडीले पनि आवेदन दियो भने उसलाई एकैचोटि डिएसपीको फुली लगाइदिने त होइन नि त, इन्सपेक्टरै हुन्छ ऊ पहिला, त्यसले अर्थ राख्दैन। हो ठिक छ, प्रमोसनको बेला होइन, अन्य बेला चाहिँ नि अब उसको योग्यताको नेपाल प्रहरी सङ्गठनले होइन सदुपयोग चाहिँ गर्न सक्छ।
जहाँ जाँदै तपाईँ के भन्नुहुन्छ, निर्मलापन्त बलात्कार पछाडिको हत्या घटनाको वास्तविकता या वास्तविक अपराधी आउला कि नआउला?
होइन, यो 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 घटनाको बारेमा अहिले आएर 3-4 दिनदेखि मिडिया तातेको छ। एक्कासी अकस्मात फेरि यसले किन स्पिड लियो? गृहमन्त्रीज्यूले यो मुद्दालाई विशेष प्राथमिकतामा दिनु भए जस्तो पनि लाग्छ, त्यही भएर यसले गति समातेको हो कि जेसुकै होस् गति समातेको हो भने अबको पालि यो गति गन्तव्यमा पुगेर टुङ्गियोस्। अनुसन्धान गर्ने टिमलाई मेरो पनि शुभकामना छ।
त्यस भए सर, अनि आफै म सिंहदरबार जलाउँछु, तँलाई काट्छु, तँलाई मार्छु, तँलाई चाहिँ छोरछोरी नभएको अपुत्रो भन्दै दुनियाँ स्ट्याटस लेख्ने र एउटा सरकारी निकायमै लगेर चाहिँ फोहोर लगेर फालिदिने त्यो अराजकताको शिखर चढेको व्यक्ति देशको प्रधानमन्त्री छन्। यो सत्यलाई त इतिहासमा कहिल्यै पनि मेटाउन सकिँदैन, त्यो त दर्ज छ नि। तर तिनै व्यक्ति देशको प्रधानमन्त्री बनिरहँदाखेरि एकजना सुकुम्बासीले आक्रोश पोख्दै गर्दाखेरि बोलेको अराजकै अभिव्यक्ति, तिनै बालेन्द्र शाहकै स्तरको अभिव्यक्ति दिने व्यक्ति अहिले पक्राउ परेको अवस्था छ भने अर्को अफवाहपूर्ण समाचार लेखेका खेम भण्डारी जेल चलान भएको अवस्था छ। त्यसै गरी अफवाहपूर्ण तवरले प्रस्तुत हुने त्यस बेलाका चाहिने पत्रकारहरू जो अहिले रासपामा अधिक देखिएका छन्, तपाईँले कतिको ख्याल गर्नुभएको छ ती अभिव्यक्तिहरू कति अराजक हुन्थे? नामै लिउँ, ती राजीव खत्री भन्ने एकजना व्यक्तिको तपाईँले कतिको हेर्नुभएको छ है? त्यस्ता व्यक्तिहरू दुधले नुहाइदिए रातारात, खेम भण्डारीहरू जेल गए रातारात, बालेन्द्र शाहहरू रातारात प्रधानमन्त्री भए, अर्का सुकुम्बासी रातारात हिरासत पुगे। यसको के हो त वास्तविकता, तपाईँ कसरी बुझ्नुहुन्छ?
प्रधानमन्त्रीजीलाई जनताले जिताइदिए, जनताले अभूतपूर्व मत दिए, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्यो, त्यही भएर उहाँ देशको पिएम हुनुभयो। खेमजीले, खेम भण्डारी होइन उहाँको नाम, उहाँले भ्रामक समाचारहरू फैलाउनु भयो अरे।
भण्डारी,
एउटा व्यक्तिलाई हदैसम्म गाली गलौज होइन, गाली गलौज एकदमै गर्नुभयो। उहाँले चाहिँ नि निवेदन हाल्नुभयो, अदालतले उचित देख्यो, त्यसमा निवेदनमा पीडित भनिएको निवेदनमा अदालतले सत्यता देख्यो, उहाँलाई जेल चलान गरिदियो।
त्यो राजीव खत्रीहरू जस्ताको अराजक अभिव्यक्ति, तपाईँको के सुनार भन्ने जस्ताको त्यो अशिष्ट प्रस्तुति, सांसदै हुनुहुने।
अनि त्यो त अब तपाईँको कसैको कुनै व्यक्तिको अराजक प्रस्तुति छ भने त त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो 2-3 पटक चाहिँ नि अनुशिक्षण कार्यक्रम दिएको छ, सहभागिता गराएको छ सबैको, त्यो त उहाँहरूको काम हो नि त। त्यसले यदि कसैले अराजक टिप्पणी दिँदै हिँड्छ भने होइन, त्यसले त असर पार्ने भनेको त पार्टीलाई हो नि त, फेरि हो त, पार्टीलाई हो नि त।
संसदीय गरिमामै चुनौती खडा गर्यो, संसदको प्रतिष्ठा नै धुमिल भयो।
त्यो कुरो उहाँहरूको हो, हेर्नुहोस् उहाँहरूको हो। उहाँहरूले चाहिँ नि अब कोही व्यक्तिको हकमा उहाँले अराजक टिप्पणी
फेरि एउटा सत्य यो हो नि त सर, प्रहरीको मात्र होइन, हाम्रो प्रहरी सङ्गठनप्रतिको नागरिकको अविश्वास बढ्नु भनेको देश अस्थिरतातर्फ या देशलाई अब क्षति पुग्दैछ भन्ने एउटा चुनौतीको घन्टी हो। देशलाई क्षति पुग्नु भनेको हामीलाई क्षति पुग्नु हो।
हुनसक्छ, हो,
अब संसदप्रतिको गरिमा घट्नु भनेको देशकै प्रतिष्ठा घट्नु हो। देशको प्रतिष्ठा घट्दाखेरि क्षति हामीले बिहोर्नुपर्छ भनिरहँदा हरेक राज्यका निकायहरूले गर्ने गैर कानुनी हरकत, अराजक प्रस्तुतिको अन्ततगत मूल्य त हरेक नेपालीले चुकाउनु पर्छ नि त।
चुकाउनु पर्छ, हो पर्छ।
यसर्थ यिनीहरूलाई मन खुसी नछोडौँ न, कहीँ कतै बाँधौँ न नैतिकताको डोरीले।
होइन, त्यही त भने नि, तपाईँले कारवाही गर्न सक्नुहुन्न, मैले गर्न सक्दिनँ। हामीले बोल्ने मिडियाबाट हो, होइन? कारवाही गर्न सक्ने अधिकार आधिकारिक जो व्यक्ति हो उसले गर्नु पर्ने होला नि त, होइन? जस्तो तपाईँले भन्नुभयो त्यो एकजना त्यो के अरे सुनारजीको सम्बन्धमा, उहाँ त जहिले पनि अभिव्यक्ति दिनुभयो कि उहाँ चाहिँ नि विवादमा आइहाल्नुहुन्छ, कुनै किन हो? हेर्नुहोस्, थाहा छ त के राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छैन?
उहाँले त भ्रष्टाचारी, आतङ्ककारी, बलात्कारी, हत्यारा घोषणा गरिदिनु भयो पाहुनालाई बोलाएर।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले भने जस्तो हो। ल हेर्नुहोस् त, पार्टी सभापतिजीको निम्तामा गएको हो नि पाहुना। मैले तपाईँलाई खाना खान घरमा बोलाउने, मेरो कार्यक्रममा सहभागी हुनलाई बोलाउने, फर्केर गएपछि त्यो त भ्रष्टाचारी हो, त्यो भ्रष्टाचारी हो, बोलाइदिएँ, तपाईँहरूलाई अनुहार चिनाउन थियो भन्ने मैले।
नगइदिएको भए एउटा अर्थ लगाउने, खान नपाएर घिचुवा रहेछ।
हेर्नुहोस् त, त्यस्तो अभिव्यक्ति दिँदा पनि के
अब राजसभाको कार्यक्रममा भोलिदेखि अन्य दलका प्रतिनिधिहरू किन जाने?
अब एउटा महानता देखाए के,
धन्न हर्क साम्पाङ बुझेका रहेछन्, गएनन्।
महानता देखाए के हाम्रो के अरे उसले के अरे गगन थापाजी लगायत सबै जो जो गएका थिए नि, महानता देखाए कि नराम्रो टीका टिप्पणी गरेनन्। किन उनले के बुझे, कुन व्यक्तिको मुखबाट त्यस्ता अभिव्यक्ति आछ, उनले त्यो व्यक्तिलाई त्यति महत्त्व दिनै चाहेनन्। सिद्धिको त अब
सर अब अन्तिममा गृहमन्त्री सुधन गुरुङको पहिलो कार्यकालमा जति प्रश्नहरू उठे ती तमाम प्रश्नहरूको वास्तविकता जनतालाई देखाउँछु भनेर एउटा छानबिन समिति गठन भयो। त्यो भनेको अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा उनी उच्च अदालतका पूर्व न्यायाधीश थिए। त्यो प्रतिवेदनले के ल्यायो भन्ने कुरा जनतालाई देखाइएन। सरकारले आफै घोषणा गरौँ सुदन गुरुङ निर्दोष।
24 गतेको 24 गतेको 24 गतेको ए सुध
सुदन गुरुङको सन्दर्भमा उनीमाथि विभिन्न धन सम्पत्ति तस्कर माफियासँगको कनेक्सन लगायतका जो प्रश्नहरू उठेका थिए ती प्रश्नहरूको जवाफ दिन भनेर जुन समिति आयोग गठन भएको थियो उनीहरूले नै गठन गरे। त्यो आयोगको प्रतिवेदन सार्वजनिक समेत नगरिकन उनीहरूले नै भनिदिए उनी निर्दोष छन्। प्रतिवेदन सार्वजनिकै नगरिकन कसरी पत्याउने उनी दोषी कि निर्दोष?
अब तपाईँको सरकारले त्यो प्रतिवेदन सरकारलाई बुझाएपछि सरकारले हेऱ्यो होला होइन, प्राइम मिनिस्टरज्यू लगायत। भोलि कतैबाट गम्भीर प्रश्न उठ्यो भने हामीसँग उहाँको संलग्नता पुष्टि हुने कुनै पनि आधार नभएको यो आयोगको प्रतिवेदन त छ नि, समितिको प्रतिवेदन छ, भोलि आवश्यकता पर्यो भने देखाउँला, हाललाई उहाँलाई चाहिँ नि पुनर्नियुक्ति गर्ने भनेर नियुक्ति गर्यो, त्यही होला।
त्यसो भएदेखि गृहमन्त्री सिभिल ड्रेसमा गोप्य रूपमा नेपालको सीमावर्ती क्षेत्रका जनताहरूसँग केही बुझ्न भनेर गएको भन्ने सन्दर्भ सामग्रीहरू बाहिरिएका थिए। यसलाई लिएर प्रहरी सङ्गठनले या उनको सुरक्षामा खटिएका सुरक्षा निकायका अधिकारीहरूले कसरी विवेचना गर्दा हुन्?
कसरी गरिरह होलान् मेरो कुरा नभएको हुँदा मलाई थाहा छैन, तर पूर्व प्रहरी अधिकृतको नाताले मैले भन्नुपर्दा के भन्छु भने गृहमन्त्रीज्यू त्यसरी गोप्य निरीक्षणको लागि होइन जाँदाखेरि धेरै कुराहरू थाहा हुन्छ, प्रचारबाजी गरेर जाँदाखेरि बाहिर आएका कुराहरू पनि त्यो छोपिन्छन्। यो अर्थमा उहाँको यो गोप्य भ्रमण एकदम ठिक छ, गर्न पनि पर्छ, तर यसमा नेपाल प्रहरी लाई एटलिस्ट आइजी साहबलाई विश्वासमा लिनुपर्छ। आइजी साहबलाई, किनभने गृहमन्त्री हो देशको, कुनै पनि विशिष्ट महानुभावहरूले गर्ने निर्णयबाट केही व्यक्ति असन्तुष्ट हुन्छ जहिले पनि।
मैले नेपालको मात्रै एक्जाम्पल दिएको छैन, बाहिर पनि छ। त्यसले त्यस्ता असन्तुष्ट व्यक्तिले जे पनि गर्न सक्छन्। त्यसले गर्दा हेडक्वार्टरलाई खास गरेर आइजी साहबलाई विश्वासमा लिनुपर्छ र आइजी साहबले पनि त्यस्तो कुराहरू होइन थाहा पाउनुभयो भने आइजी साहबले त मलाई लाग्छ गोपनीय ढङ्गबाटै प्लेन क्लोथका व्यक्तिहरूलाई उहाँ जाने ठाउँमा होइन एकदम गोप्य रूपले निगरानी गर्ने व्यवस्था चाहिँ नि उहाँले मिलाउनुहुन्छ र मिलाउनु पनि पर्छ। गृहमन्त्रीजीले पनि यो कुरामा चाहिँ नि अब आगामी दिनमा त्यसरी जाँदाखेरि यो सतर्कता चाहिँ नि अपनाउन एकदमै बेस हुन्छ।
भनेपछि गृहमन्त्रीले चाह्यो भनेदेखि सर्वसाधारणको भेषमा प्रहरी खटाउन सक्छन् आइजिपीले?
गृहमन्त्रीले चाह्यो भने
होइन, गृहमन्त्री र आइजिपी बिच त्यो खालको सहमति भयो भने सुरक्षाकर्मीलाई सर्वसाधारणको भेषमा पनि खटाउन सकिन्छ?
किन पठाउने, किन पठाउने? आजको मात्रै तपाईँको इन्डियन न्युज हेर्नुहोस् त, इन्डियन न्युज एउटा व्यक्तिले जाली नोटको कारोबार गर्दो रहेछ। इन्डियनले मिश्रा थरको एउटा व्यक्तिले नोटको कारोबार गर्दो रहेछ, छपाई मेसिन राखेर नोटको कारोबार गर्दो रहेछ। त्यो पत्ता लाउनको लागि त्यही व्यक्तिको घरमा एकजना सिआइबीको इन्सपेक्टर 3 वर्ष नितान्त लेमेन भएर बहालमा बस्यो। लुगा एकदमै मैलो धैलो लाउँथ्यो, सिआइबीको अफसर इन्सपेक्टर मैलो धैलो लाउँथ्यो, खानपिन पनि त्यस्तै थियो। कसैले सुईको पनि पाएन यो सिआइबी अफसर हो भनेर, ठ्याक्क समात्यो। हामी जे पनि जुनसुकै पनि आवरणमा म हिँड्न सक्छु। मै द्वन्द्वकालमा सोध्नुहोस्, गोविन्द चौधरी रौतहटको एसपी हुनुहुन्छ, के अरे सरी गोविन्द चौधरी रौतहटको पूर्व मन्त्री पनि हो। उहाँलाई चिन्नुहुन्न भने रौतहटका पत्रकार साथीभाइहरूलाई चिन्नुहोस्, के अरे सोध्नुहोस्, म नाम पनि दिन सक्छु। द्वन्द्वकालमा जङ्गल सैया भनेको माओवादीको गढ हो, प्रशिक्षण बेला बेलामा हुने ठाउँ हो। हुन त प्रशिक्षण त माथि हुन्थ्यो, डाँडामा चपुरभन्दा माथि अलिक टाढै हुन्थ्यो, तर त्यहाँ चाहिँ नि उनीहरूको केही समय सेल्टर, अपरेसन गर्न आउँदाखेरि सेल्टर त्यो हुन्थ्यो। जङ्गल सैया एकदमै फेमस नाम त्यहाँको। म पनि यहाँ फेटा बाँध्थेँ, फेटा बाँधेर हाफकट्टु, कहिले लुङ्गी कहिले पाइजामा लगाएर चप्पलमा जान्थेँ। इन्डियामा पाउँछ नि चप्पल, चप्पल लाएर 4-5 वटा मोटरसाइकलमा हामी, किनभने एउटा दुईटाले त भएन नि, 4-5 वटासम्म भयो, हामी 10जना त भयौँ नि। 10जना भएपछि त 20-25 30जना माओवादीसँग चाहिँ हतियार छन् भने हामीले पनि त फायर खोल्न सक्छौँ नि। त्यसरी म जङ्गल सैयाबाट फर्केर जाँदा है, फर्केर जाँदाखेरि गोविन्द चौधरी मन्त्रीको घरमा छिर्थेँ, जुन घरमा उहाँ 2 वर्षदेखि जान सक्नु भएको थिएन, एक दिन पनि नगएको ठाउँ हो त्यो। गोविन्द चौधरी आफ्नै घरमा पूर्व मन्त्री जान नसकेको व्यक्ति आज पनि राम्रै नेताको रूपमा हुनुहुन्छ, उहाँ मधेसको नेताको रूपमा हुनुहुन्छ। अहिलेको तपाईँको मधेसको मुख्यमन्त्रीलाई सोध्नुहोस्, कृष्ण यादवजी मेरो साथी हो, हामी मिल्ने साथी हो एकदमै। म त्यहाँ एसपी हुँदाखेरि मेरो राम्रो दोस्ती भएको, मुख्यमन्त्री भएपछि पनि मेरो कुरा भएको छ 2 पटक, उहाँलाई पनि राम्रोसँग थाहा छ। त्यसरी हिँड्नुपर्छ कि हिँड्नुपर्छ कबर्डको रूपमा।
सर, त्यो दिन मानिलिउँ कथम कथाचित गृहमन्त्रीमाथि आक्रमण भएर उनको मृत्यु या अङ्गभङ्ग या कुनै अन्य कुनै क्षति आक्रमण भएको भएदेखि त्यसको जवाफदेहिता को हुन्थ्यो?
मैले भनेकै त्यही हो, ठ्याक्कै मैले भनेकै त्यही हो, मैले भनेकै त्यही हो।
त्यसको जवाफ कसले दिनु पर्थ्यो?
नेपाल प्रहरीमाथि आरोप लाग्छ, हेर्नुहोस् लाग्छ, त्यहाँको कमान्डरलाई पनि आरोप लाग्न सक्छ, किनभने आफ्नो गृहमन्त्री जस्तो व्यक्तिको सुरक्षा किन नै? के भन्छन् थाहा छ? त्यसपछि घटना भयो भने त्यसपछि के भन्छन्? किन रोकिनस् गृहमन्त्रीज्यूलाई, किन जान दिस्, तिमीहरूको काम होइन
या सेटिङमा मरायो?
हो, आरोप लाग्छ। त्यसले गर्दा पनि मैले भनेको उहाँले गृहमन्त्रीज्यूहरूले अलिकति बुझेर होइन राम्रोसँग सल्लाहकार टिममा उहाँको को को हुनुहुन्छ मलाई त थाहा छैन है, उहाँलाई राम्ररी सल्लाह चाहिँ नि दिनुपर्छ। गृहमन्त्रीको अहिले जोस छ होइन, जहाँ गर्छ त्यहाँ यो गरौँ ऊ गरौँ, उद्देश्य त राम्रो छ नि, तर गर्दा गर्दै कहिलेकाहीँ दुर्घटना हुन सक्यो भने त ठुलो क्षति हुन्छ नि त।
यसो त उनलाई यो सचेत गराउन सकिन्छ, यही रवैया निरन्तरता दियो भनेदेखि मारिन सक्छौ र प्रहरीलाई पनि बदनाम गर्छौ। बरु तिमी इमान्दार भएर प्रहरीलाई हातमा लिएर सुरक्षाका चाहिँ प्रोटोकलहरू पुरा गरेर काम गर, त्यो भन्न सकिन्छ?
होइन, त्यो त होइन, अब त्यो त अब प्रधानमन्त्रीजीले, पार्टी सभापतिजीले उहाँहरू आपसमा बसेर यो छलफल हुनुपर्ने विषय हो यो, होइन?
होइन, केही भएन, ठिक भयो, भएको भएदेखि के हालत हुन्थ्यो त्यसमा?
यसले मैले त भनिहालेँ नि अघि मात्रै।
उनका समर्थकहरू होलान् फेरि।
त्यसले गर्दा यो कुरा अब हिजोका दिनको कुरा हो, गर्नुपर्छ। गृहमन्त्रीज्यूको छड्के हुनैपर्छ बेला बेलामा एकदमै। अहिले तराईतिर अलिकति तस्करी निकै बढेको भन्ने कुरा मलाई पनि बिचमा चाहिँ नि, अब मेरो त सरोकारको त विषय त होइन, होइन, म त जागिरमा छैन, मेरो सरोकारको विषय नभए तापनि तपाईँहरूको मिडियामा बोल्ने हुँदा म बसेका ठाउँ हो त्यो सबै बेल्ट। मलाई त्यहाँको पत्रकार भाइहरूबाट मेरो राम्रो सम्बन्ध छ उहाँहरूसित, मलाई अहिले पनि म सम्पर्कमा छु उहाँहरूको, मलाई फोन आउँछ उहाँहरूको। अहिले भर्खर 5-7 दिन अगाडि पनि आएको थियो, एकजना तराईको एकजना जिल्ला कमान्डरको बारेमा आएको थियो, सर नदिकन केही हुन्न सर, एकदमै हजुरलाई मलाई भनेको है 7-8 दिन भयो होला, 7-8 दिन भयो, 7-8-10 दिन भयो।
अहिले पनि कसलाई पुलिसलाई बुझाउनु पर्ने?
तपाईँको बुझ्नुहोस् कुरा होइन। अब जे होस् सुधार चाहिँ नि हुनको लागि आइजी साहबले पनि, अहिलेको आइजी साहबले पनि हेडक्वार्टरमा पनि त्यो हेर्ने संयन्त्र छ कि उहाँहरूले त म्याक्सिमम् अहिले घुमुवालाई पनि हटाउनु भएको छ नि। यसको फेरि यो सबैको विकृत रूप भनेको घुमुवा हो। घुमुवा परिचालन निर्देशिका पनि जारी भएको छ, त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। अहिले हेडक्वार्टरले धेरैलाई त्यस्तो आचरणमा मुछिएकाहरूलाई हटाएको पनि छ अहिले, धेरैलाई, कति जिल्ला प्रमुखहरूलाई पनि अहिले चाहिँ नि आचरण विपरीत गयो भनेर हटाएको पनि छ अहिले, समाचार पनि आएका छन्। तर पनि यसलाई अझ कडाइका साथ निगरानी चाहिँ नि गर्नुपर्ने चाहिँ आवश्यकता छ।
सर, गृहमन्त्रीले जस्तो दलबल लिएर सिभिलमै लगे पनि मान्छेले शङ्का गर्लान् यो भिआइपी पो हो कि भनेर। अर्को कुनै विकल्प छ? सुरक्षा पनि उसले पाइरहोस् र सर्वसाधारणको भेषमा पनि सत्य बुझ्नको लागि गाउँ बस्ती छिर्न सकोस्।
होइन, यहाँ त कुरा के आयो भने गृहमन्त्रीज्यूसँग कोही पनि छैन। तर त्यो त मैले त मान्दै मान्दिनँ, एक दुईजना त पक्कै पनि उहाँसँग चाहिँ हुनुपर्छ। हेर्नुहोस्, सुरक्षा नि कहाँ अरू भएर कहाँ कामै छैन नि।
सुरक्षा कि उनको साथीभाइ?
अरूलाई हतियार फायर गर्ने अधिकार हुन्छ र? हुन्न नि। सुरक्षाकर्मी चाहियो नि, हुनुपर्छ, एक दुईजना होला।
त्यो कसलाई जानकारी गराउनुपर्छ उनले त्यसरी जाँदाखेरि?
तर कसलाई?
गृहमन्त्रीले आफ्नो इच्छाअनुसार हेडक्वार्टरलाई नै गराउनु पर्यो होइन?
हेडक्वार्टर नि, हाम्रो आइजी साहब अब सशस्त्र छ, आज जाँदैछु यहाँ भन्ने कुरा
तर प्रहरी अनभिज्ञ थियो अरे त्यो घटनामा, उनको यात्राको सन्दर्भमा।
हुनसक्छ। मैले त्यही भएर भनेको, मैले भनेकै कुरो त्यही हो। त्यसले गर्दा यसरी जाँदाखेरि अलिकति कभर्टमा दुई चारजना पाँच सातजना है राम्रा अफसरहरू जसले तराईलाई राम्ररी बुझेका हुन्छन्। फेरि विश्वास सबैलाई गरिहाल्न पनि हुन्न है, फेरि बडा गाह्रो छ।
बुझेपछि बुझेको, तर खर्लपै खाएर बुझेको पनि हुनसक्छ।
एकदम एकदम। त्यसले गर्दा आउने समय निरीक्षणको सिलसिलामा, गोप्य जानकारी लिने सिलसिलामा गृहमन्त्रीज्यूको मुभमेन्ट हुनुपर्छ, जरुरी छ। हेडक्वार्टरबाट त म्याक्सिमम् हुन्छ, हेडक्वार्टरबाट उहाँलाई पनि जाने चाहना हुन्छ भने त्यो उहाँको व्यक्तिगत कुरा हो, तर सुरक्षालाई सम्झौता कहिले पनि गर्न हुन्न।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।